मैले टक्कसँग कोदो रोपेँ होइन, फरक ठाउँ छ क्या साथीहरू।
मान्छे फरक।
रोप्नु पर्यो भनेको रोप्नुलाई बिउै रोइन्छ यहाँ पनि छ, यता हाम्रो भाइ छ।
काकी अहिले अझै सुने काकी भनेको।
अनि त चाहिँ के गरे घरमा? हेलो साथीहरू नमस्ते, लासो फ्यापुल्ला जोजोलोपा भन्दै मेरो नयाँ भिडियो हजुरलाई स्वागत छ। नयाँ दिन नयाँ भिडियो सुरुवात भइसकेको छ साथीहरू। आज चाहिँ हामी अब अस्ति नै कोदो रोप्यो होइन, कोदो रोप्यो माथि काकाहरू कोदो रोप्नु भएको। आज चाहिँ अब आफ्नै रोप्नुपर्ने हुन्छ, किनकि आज पनि बिदाको दिन भयो। बिदाको दिन त हामीले काम गर्नुपर्ने हुन्छ नि त, किनकि बिदाको दिन पनि काम गर्ने भने त कहिले गर्ने होइन साथीहरू। तर मलाई चाहिँ अलिकति रुगा रुगा पनि लागिरहेको छ, रुगा लागेर टक्क केही गन्ध पनि पाइरहेको छैन, केही अब गन्ध सुगन्ध केही पाइरहेको छुइनँ, बास्ना केही थाहा पाइरहेको छुइनँ। र अर्को कुरा कान पनि कस्तो सुनिरहेको छैन क्या, यो गन्ध यो मर्की लागेर ल यस्तो बिरामी परिरहेको छ। अर्को कुरा हेर्न सक्नुहुन्छ, यहाँ दाँत टक्क होइन, तरकारी काट्दाखेरि चाहिँ मैले चाहिँ हात चर्लक्कै काटिहालेको छु। काम गर्नु त अलिक अप्ठ्यारै हुन्छ, खन्नु त अलिकति साह्रै अप्ठ्यारो हुन्छ। सायद म रोप्न सक्छु होला, रोप्नु भनेर पनि जाँदैछु। टक्क मम्मीहरू गइसक्नु भएको छ, मम्मी अङ्कल आन्टी भाइहरू सब गइसकेको छ, म चाहिँ जाँदैछु। सो साथीहरू हेर्न सक्नुहुन्छ, अब अस्ति हामीले यही बारीमा त हो आलु खनेको होइन। अब यही आलु खनेकै बारीमा चाहिँ हामीले कोदो रोप्नुपर्ने हुन्छ। अब त्यो अब झारसार उम्रिसकिहाल्यो, फेरि पनि अब झारसार काट्दै गर्दै कोदो रोप्नुपर्ने हुन्छ हामीले। साथीहरू आज चाहिँ मैले टक्कसँग कोदो रोपेँ होइन। अलिकति आज अब यो मेरो रुगामरीको कारणले अब स्वरहरू मजाले नआएको कारणले भिडियोहरू बनाउनु पाइएन। अघि दिउँसोतिर कस्तो अब लास्टै ऊ लागिरहेको थियो क्या, अब बोल्ने अप्ठ्यारो लागिरहेको थियो, बोल्ने अब स्वरै मजाले नसुने, त्यही भएर साथीहरू ल आज कोदो सोदो रोप्यो, अब 3-4 घाट त रोपिसक्यो। त्यही पनि अहिले चाहिँ कस्तो अब सन्चो भयो जस्तो फिल आयो, स्वर टक्क चेन्ज भयो। त्यही भएर साथीहरू भिडियोमा चाहिँ अघि सुरुको स्वर र अहिले स्वर सुन्दाखेरि तपाईँहरू पनि छक्क पर्नुहुन्छ क्या, कस्तो स्वरै अब अर्को अर्को सुनिरहेको छ। ल साथीहरू यो रोप्दैछौँ होइन, भाइ यता छ, म छु, मम्मी आन्टीहरू हुनुहुन्छ। खन्ने मान्छे अर्को गएर पुगिसक्नुभयो। हजुरलाई खन्ने मान्छे पनि देखाउँछु, किनकि मेरो औँला काटेको छ नि त, त्यो औँला काटेकोले खन्नु अलिकति भइरहेको छैन, त्यही भएर रोपेको कस्तो हो भने त कोदो। अब अस्ति पनि कोदो रोप्यो होइन, त्यो कोदो रोपेको यो पार्ट 1 भयो, त्यो आजको पार्ट 2, किनकि अस्ति काकाहरूको रोपेको, आज आफ्नै रोपेको। अस्ति धेर खन्यो, आज चाहिँ रोप्नु पऱ्यो, टक्कसँग रोपिँदैछ।
हिजो दामी छ।
काकीहरू टक्कसँगले होइन, यता बुनु र निनी हुनुहुन्छ, यता काकी हुनुहुन्छ, खनिसक्नु भएको छ। आन्टीहरू यस्तो यस्तो छिटो रोप्नुहुन्छ ऊ।
यता अगाडि जाउँ।
आम्मामा हो, यो हो नि त रोपाइ। म त अब के हो, अब सबैभन्दा पछाडि हुन्छु, जसले जे अनि अलिकति म चाहिँ सानै मान्छे परेँ क्या, माया गर्नुहुन्छ, तानिहाल्नुहुन्छ, त्यही भएर मात्रै, न त म छोडिएर कहाँ पुगिसक्थेँ। त्यो साथीहरू त्यही हो, हामी आज कोदो रोप्दैछौँ। अब तपाईँहरूलाई झ्याउ लाग्ला भिडियो हेर्नु, किनकि अस्ति कोदो रोपेकै भाइले भिडियो आयो, आज कोदो रोपेको, त्यस्तो नसोच्नु होला, किनकि फरक फरक के छ भन्नाले अलिकति फरक ठाउँ छ क्या साथीहरू।
मान्छे फरक छ।
कोदो रोपेको त अस्ति कोदो रोपेको, अस्ति मैले खने, आज रोप्यो। तर अब के गर्नु साथीहरू, भिडियोहरू बनाउनु त्यतिकै पाएको छैन बिरामी सिरामी भएको कारणले। सो साथीहरू त्यही भएर आज रोपिरहेको छौँ, एकछिनबाट हेर्दै गर्नुहोला। सो हाम्रो अस्तिको काका होइन, म चाहिँ उहाँहरूको गइदिएको थिएँ अस्ति, आज उहाँ आउनुभएको छ हाम्रोमा। उता चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ घरैपरतिरको हाम्रो प्रिय अङ्कल। यता काकाहरूले पर खनेको सकिसकेर आएर यति खनिसक्नु भएछ, हामीले पनि उता अब रोपिसक्यौँ। काकीहरू टक्क बुनुहरू परै बसिराख्नु भएको छ। म चाहिँ यता अब काकाहरूसँग गफ मिल्छ नि त, अब छोरा छोरा चाहिँ गफ मिल्छ अरे क्या साथीहरू, त्यही हो गफ गर्न आएको छु होइन। टक्कसँगले म चाहिँ बसिरहेको छु, किनकि अब
साथीको गफ कसैले केटी ल्याउँदैन र पछि गाह्रो छ त।
रोप्नु पऱ्यो भनेको रोप्नुलाई बिउै रोइन्छ यहाँ परै थियो, बिउ लिनु जाउँ कि भन्दैछु, गएको छुइनँ। त्यही हो साथीहरू, अब काकाहरूले खन्नु पनि यति खन्नु भएको छ, अब हामी रोपिहाल्छौँ यता अब एकैछिनमा होइन, सबैले खन्दै रोप्दा कति बेला लाग्छ। र बाबा चाहिँ पर हुनुहुन्छ, सो साथीहरू देख्दै हुनुहुन्छ कि हुनुहुन्न पनि, पर टक्कसँगले बाबा चाहिँ झाडु खाल्दै हुनुहुन्छ होइन। उहाँ चाहिँ चुपचाप क्या, चुपचाप चुपचापसँगले झाडु खालिरहनु भएको छ।
मन्द
अब हामीले यता सक्यौँ होइन, तोगरा तोगरा सक्यौँ। कस्तो अहिले त यस्तो मिठो स्वर फुल्यो क्या, अघि कस्तो भइरहेको थियो भने म बोल्दा पनि अब आफूले नसुने जस्तो फिल हुने, अब यस्तो हुन्छ नि सुगन्ध गन्धहरू केही नै नआउने त्यस्तो भइरहेको थियो। अहिले त धेरै अब खुलिगएको छ स्वरहरू पनि, कोरोनै लागे जस्तो फिल भइरहेको छ।
कोभिड लागेर निको भएछ, कोभिड लागेर यसलाई
अब हो अस्ति सुई हान्नु भनिरहेको थियो अरूले, अब सबैले सुईहरू हान्नु भन्दै हुन्थ्यो नि त, अब सुई हान्नु भन्नुभएको थियो, मैले त हानिनँ सुई, अब हानेन हानेन उस्तै होला भनेर हानिएन। टक्क त्यही हान्ने भनेकै भोलिपल्टदेखि पुरा रुगा लागिरहेछ, नाक पुरा टालिरहेछ, केही थाहा पाउँदिनँ।
अनि म त पुरा यो के अरे कोरोनै लागे जस्तो फिल भइरहेको थियो, न केही गर्न सक्छ, हातमा केही नै कामै नआउने, काम गर्नु भन सक्दैन नसक्ने। अब अहिले घरमा त्यहाँ कोदो सोदो रोप्नु खोजेको है, कोदो रोप्दा नि हुँदैन त, गले जस्तो हुन्छ
ल साथी हो, गाउँको पानी यति अर्ग्यानिक हुन्छ, गाउँको पानीले यस्तो गर्छ केटाहरूलाई।
टक्क होइन। अस्तिदेखि आज घर आएर टक्क अब खाजासाजा खाइयो, पानी सानी खाइयो, डिउसिउ पनि हानिदिएको होइन। अहिले त कस्तो स्वरै पुरा खुलिरहेछ, निको भएर नाक पनि सबै खुलिरहेछ क्या, यस्तो खतरा क्या। तर मम्मीले दिएको खाजाले पनि होला क्या, आमा भनेको आमा हो साथीहरू, बुझ्नु भएन, आमा भनेको आमा हो। त्यही भएर आमाले दिएको खाएपछि निको भएको क्या म चाहिँ। ल साथीहरू, त यो अब यता खन्दैछौँ, अब यो गएर कतिसम्म रोप्छौँ, आज रोप्दैछौँ। त्यही हो साथीहरू, अब आज दिउँसोको भिडियो बनाउनु पाइएन किनकि मेरो कस्तो अब भिडियो बनाउनु मुड पनि भएन। सो साथीहरू, अब त्यसपछि अब बोल्नुलाई पनि साह्रै अप्ठ्यारो क्या, कस्तो स्वरै नसुन्ने, त्यही भएर मैले बनाइनँ भिडियो। अब त्यही पनि बनाइहाल्छु, बनाउँदैछु। हाम्रो अब कोदोहरू यसरी नै रोपिन्छ साथीहरू। अस्ति मेरो योभन्दा अघिल्लो भिडियोमा हेरिहाल्नुभयो तपाईँहरूले कोदो कसरी रोपिन्छ, हाम्रो गाउँघरमा चाहिँ कसरी गरिन्छ कामहरू। त्यही साथीहरू, अब हामी यो पहिले अस्ति भर्खर आलु खनेको गराहरू यही हो, अस्ति तपाईँहरूलाई देखाउँदै आलु खनेको गराहरू यही हो। आलु टक्क खनिसकेपछि चाहिँ यही गरामा हामी यो ऊ पनि रोप्छौँ क्या, कोदो पनि रोप्छौँ। अब यो अब आलु खनिसकेपछि कोदो भएन भने चाहिँ हामी सिमी रोप्थ्यौँ, यो मकैको फेद फेदमा सिमीहरू पनि रोप्थ्यौँ। अब अहिले त कोदोको बिउ छ, जब कोदोको बिउ सकिन्छ त्यसपछि हामी यो छेउछेउमा यो कोदोको यो मकैको फेद फेदमा सिमीहरू रोप्छौँ। अब यो हाम्रोतिर फल्नु त धेर फल्दैन साथीहरू, फल्नु पनि ढिलो फल्छ, तपाईँहरूलाई भनिराखेको छु किनकि लेखो मकैको घोगाहरू पनि सानो सानै छ। यो मकै पनि पर्सि बाँदरले हानिदिइहाल्छ, के गर्नु, गाह्रो पो छ त, लेख लेखै पर्छ साथीहरू। हाम्रो चाहिँ त्यही पनि अब घरमा काम गर्नु पऱ्यो एक दिन भए पनि भनेर काम गर्नु आएको, त्यही पनि रुगा लागेको थियो टक्कसँगले गरियो अलिअलि चाहिँ। सो साथीहरू, अब यहाँदेखि अब थाल्नुपर्ने हुन्छ, मम्मीहरू आन्टीहरू आउँदै हुनुहुन्छ। तर यो घामले कस्तो अब यो बिउ त पुरा सुकिरहेछ त यार पुरा। अब यो पानी परे त हुने, पानी नपरेपछि यो गाह्रो छ, यो शीतले त हुँदो होला। ल हेर्नु त साथीहरू, यो औँला यस्तो पोलिरहेछ, खन्नु पनि भइरहेको छैन, त्यही भएर मैले आज रोपेको, खन्नु नभएको कारणले रोपेको। त्यही पनि यहाँ काकाहरूले पुर्याइहाल्नुहुन्छ होला। सो पुर्याउनु भएन भने भाइले खन्छ, किनकि मेरो औँलाले हुँदैन।
के भयो?
ल काकीले बिउ पनि लिएर आइसक्नुभयो, अब रोप्नुपर्ने हुन्छ। यता हाम्रो भाइ छ।
काकी अहिले आजै सुने है काकी भनेको मैले।
अनि म आजकल काका काकी भन्ने सिकेको छु नि त, कस्तो अनौठो क्या, सबैले अनौठो मान्नुहुन्छ। म यता पनि काका भनिरहेको छु, काकी भनिरहेको छु, तर आन्टी नै भन्नु मलाई प्रिय लाग्छ। तर आन्टी अङ्कल आन्टी भनेको चाहिँ जो पनि हुनसक्छ, काका काकी भनेको चाहिँ आफ्नै हो भन्ने कुरोले काका काकी भन्नु खोजेको, आन्टी रिसाउनु भयो। ल साथीहरू, हामी चाहिँ अब एकछिन कोदो पनि रोप्यो होइन, त्यसपछि खाजा अब त्यो गरेर एकछिन रोप्यौँ पनि, काकीहरूले बिउ ल्याइकन एकछिन रोप्यो। त्यसपछि टक्कसँगले भाइ र म चाहिँ, भाइ यता हेर्दै त मेरो भिडियोमा तिमी पनि आयौ त आज, अस्ति पनि आएको छु।
सबजनालाई
ल भनिदेऊ त, भनिदेऊ।
आज चाहिँ हामी कुखुरा लिन जाँदै
टक्कसँगले होइन, अब कोदो पनि रोप्यो। अब म त आज भर्खर आएर गरेको, घरमा त सबै सधैँ गरिराख्नु भएको छ नि त, गलिसक्नु भएको छ त, गलेकोले मम्मीले काकीले टक्क जाऊ न त कुखुरा सुखुरा ल्याऊ भन्नुभयो। लोकल त अब छैन अहिले, सो ब्रोइलर भए पनि लिएर आऊ न भन्नुभयो। अनि हामी ब्रोइलर कुखुरा लिनलाई जाँदैछौँ घर गएर हात खुट्टा सुट्टा धोएर यत्तिकै जान्छौँ हामी। लुगा फेरि हात खुट्टा धोएर टक्क पर काफले भन्ने ठाउँमा पाइन्छ, त्यहाँ गएर चाहिँ ल्याउने हाम्रो प्लान छ। यता चाहिँ मेरो आफ्नै भाइ छ। त चाहिँ घाँस काटेको होइन अहिलेसम्म पुऱ्याइसकिस्?
घाँस पुऱ्याएको।
ल ठिक छ, घरमा गर्दै गर, हामी लिएर आउँछौँ।
अब मेरो काम
सो साथीहरू त यो अनि
खोलिदिने, भात पकाउने,
हो र अब
गाई दुहुनु पर्ने,
मौसम है बेलुका बेलुका भयो भने के बवाल छ क्या।
भरे भोलि गाई दिएपछि बनाउन आउन।
वाउ वाउ। सो त्यो साथीहरू अब हामी जाँदैछौँ। आशा तँ चाहिँ के गरेको घरमा? आमामा जुठा गर्ने तिमी कसरी गरेको? के हो आँखा त कडक छ त, लजायो लजायो। लु गर त गर, हेरौँ हामी पनि हेरौँ कसरी गर्नु हुँदो रहेछ जुठा गरेर। किन रिसाएको पुन्टे? औ नरिसाउ नरिसाउ, केही छैन, गर्दै गर। साथीहरू अब सबै पैसा चाहिँ लियो होइन। अनि त्यसपछि सँगले हात खुट्टा धोयो अरे, टक्क जानु लाग्यो। बाइक चाहिँ यस्तो घारियो छ, अब बाइक निकाल्नु पर्ने हुन्छ मैले। भाइ अब माथि निस्किन्छ बाटोमा टक्कसँगले। अब साथीहरू बिहान मैले सामान लिएको थिएँ, अल्छी गरेर फुकाइएन, खुल्दैन त, के भयो। यसलाई निकाल्ने अनि टक्क गइहालिन्छ। भाइ त माथि पुगिसक्यो होला। हजुर छिट्टै आउनु, किन छिट्टै आउनु, किन पर्खिराख्ने, छिट्टै आउनु, म लिएर जाने कहाँ तिमीहरूकोमा? ल साथीहरू बुन्ने चाहिँ उनीहरूकोमा लाने अरे क्या, पर्खिराख्ने अरे म आउन्जेलसम्म। त्यहाँदेखि ठिकै छ, हामी छिटै आइहाल्छौँ। कुखुरा सानो जोख्ने पनि लिएर आइहाल्ने। साथीहरू अब हामी जहाँ ताकेर आएको थियौँ, जहाँ सोचेर आएको थियौँ, त्यहाँ चाहिँ अब कुखुराहरू 3 केजीकोसम्म मात्रै रहेछ क्या। भाले पनि 3 केजीको, भाले त भाले नै लाने, हामी 3 केजीसम्मको मात्रै, त्यही 3 केजीसम्मको भएको कारणले हामीले लगेनौँ। अब अलिक तल पानी ट्याङ्कीसँग झर्छौँ, के कस्तो छ त्यहाँ पनि। अब खै 5 केजीसम्मको लानु भनेको साथीहरू पाइएन यहाँ। साथीहरू हामी झर्दै नै छौँ। सो हामीले 5 केजीको चाहिँ भेट्टाइएन अब, तर 5 केजीको त हुँदैन है के हो,
हुन्छ।
तर 5 केजीसम्म कसले राख्ने है। ठिकै छ, 4 केजीकोसम्म छ अरे यहाँ, 4 केजीको लिएर जानुपर्ने हुन्छ किनकि 5 केजीको छैन अरे। हामीले लिएर जान्छौँ, ल्याइदिनुहुन्छ होला सायद।
कत्रो कत्रो।
कति 4 केजी छ? 4 केजी
पैसा त चाहिएको छ, हरियो
सो 4 केजीको लिएर गएर टक्क खाने नि त अझ।
200 रुपियाँ त पाएकै छ।
त्यसैतिर अब कुखुरा सुखुरा सबै हालेर लिएर पनि हिँडिहाल्यो। अब कुखुरा सुखुरा लगेर बनाउनु पर्ने हुन्छ। हामी जाँदैछौँ, अब रात पनि लागिसक्यो। अब हेर्नु त बाटो यस्तो भइसक्यो। अब आमाहरूले मार्नुहुन्छ क्या, छिटो आउनु भन्नु त काफ्लेदेखि नै आउनु भन्दै हुन्छ नि त। काफ्लेदेखि आउनु भन्नुभएको मान्छे हामी कहाँ पुग्यौँ, यहाँ ट्याङ्की आइसक्यो। अब काफ्लेदेखि आउनु भन्नुभएको यहाँ ट्याङ्की आइसक्यो, ढिलो भयो, 15 मिनट 20 मिनट चाहिँ ढिलो भयो। फेरि यहाँ कुखुरा पनि ढिलो ल्याइदिनु भयो, त्यही भएर ढिलो भएर अब ढिलो भइसक्यो, किनकि राति नै भइसक्यो नि त, अँधेरो अँधेरो हुन लागिसक्यो, अँधेरो भइहाल्छ एकैछिन। त्यही भएर हामी सरासरी जानुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, हामीले कुखुरा सुखुरा पनि ल्याइहाल्यो। अब कुखुरा सुखुरा लिएर अब बनाउनु पर्ने हुन्छ। भाइले उता कुखुरा सुखुरा लिएर बसिरहेछ, यता चाहिँ अर्को भाइ छ, टक्क गोठ गरेर आउँदै रहेछ। यो दुध सुध दुध दुईवरी आएको रहेछ, दुध पनि एक बाल्टी पनि अलिक आएन सट्टै। त्यही हो, अब हामी कुखुरा सुखुरा बनाउँछौँ अनि त्यसपछि कुखुरा खानुपर्ने हुन्छ। कुखुरा बनाएको पार्ट अर्को पार्टमा आउँछ। र यति भन्दै हजुरहरूलाई मेरो भिडियो यति नै भन्दै म बिदा हुन चाहेँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला र साथ सपोर्ट दिइराख्नु होला, लाइक कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला भन्दै म आजको लागि बिदा हुन्छु। ल बाई बाई साथीहरू, भिडियो छोटो छ, अलिकति रमाएर हेरिदिनु होला भन्दै म छुट्टिएँ है त। बाई बाई साथीहरू। ल यता छ हाम्रो पुन्टे, बाई बाई भन्दै ल साथीहरू ल।